सो गाइस, म भर्खर उठेको होइन, जस्ट आज एकदम चाँडो उठेको किनभने पोखराको बिहान बिहानको यसो भ्यू हेर्नको लागि। ट्याक्कै यहाँबाट चाहिँ त्यहाँ ऊ हिमाल पनि देखिरहेछ होइन। सो एकछिन, ए हिमालको रेन्ज पनि दामी नै देखिरहेछ, बट त्योभन्दा पनि दामी चाहिँ के छ भन्दाखेरि उताको सनराइज हुन लाग्यो के। सो एकदम त्यसको म सनराइज हुन लागेको चाहिँ म टाइम ल्याप्स लिन खोजिरहेको छु अहिले। एन्ड यतापट्टि यो के ट्राइपोड पनि राखिसकेको छु, ट्राइपोड पनि लिएर आएको थिएँ जस्ट यस्तै टाइम ल्याप्स लिनको लागि। सो दामी भएको छ, अब चाहिँ टाइम ल्याप्स स्टार्ट हुन्छ। यतापट्टि चाहिँ हल्का चिसै छ होइन, because अब अभियसली हिमाल छ, हिमालबाट चिसो चिसो हावा आउँछ। तर हात चाहिँ दह्रो काटिएको छ। तर भन्नुहोस् कि त्यो अघिको टाइम ल्याप्स कस्तो लाग्यो होइन। प्रोफेसनल त छैन त्यस्तो पुरा, के अरे एक्सपोजर लक यताउता त केही पनि छैन होइन। त्यसैले बेला बेलामा त्यो ठुलो सानो आफै सानो हुने भएको हो, आफैले म्यानुअल्ली गर्नु परेर। अब जे भए पनि हल्का यत्रो लामो गर्ने चाहिँ फर्स्ट ट्राई होइन, यस्तो दामी सर्ट ल्याउने चाहिँ मेरो लागि चाहिँ दामी छ। अब हजुरहरू रिकमेन्ड गर्नुहोस् के के इम्प्रुभमेन्ट चाहिन्छ भन्ने चाहिँ होइन। सो यस अब यसपछि चाहिँ अब हामी बेगनास तालतिर यसो घुम्न जान्छौँ होइन। एन्ड then त्यहाँपट्टि पनि हल्का फुल्का अब के के छ त त्यो भ्लग गर्छु। जस्ट हिमाल हेर न भने हिमाल कस्तो दामी देखेको, काठमाडौँबाट यस्तो देखिँदैन यार। काठमाडौँको पनि हल्का टप साइडमा जानुपर्छ यस्तो देखिनको लागि। एन्ड पछाडि सनराइज त भइसक्यो, त्यसैले अब माथि छ अलरेडी सन। एन्ड मैले त्यसको टाइम ल्याप्स पनि लिइसकेँ। So I didn't take a chance to click a photo too, photo पनि खिच्ने चान्स पाइएन। बट हिमाल के हिमाल दामी छ नि भने। ए खै जुम हुँदैन, फ्रन्टमा जुम हुँदैन रहेछ। जे भए पनि म्यानुअली जुम गरौँ होला।
सो मैले चाहिँ होइन अब उता त्यो के अरे बेगनास लेक जाँदैछु भन्न खोजेको, तर के भयो भन्दाखेरि चाहिँ अब बाइकमा थियौँ, त्यसैले माइकमा सबै हावाले सुर्र आएर आवाज यस्तो आइरहेको थियो क्या। त्यसैले अहिले म भोइस ओभर गर्नु परेको हो। एन्ड या हामी बेगनास लेक जाँदैछौँ भन्नलाई मात्रै हो।
सो त्यतापट्टि माछा पालन नि गर्दा रहेछ होइन, पुरै धेरै छन्। ए प्लट त अति रहेछ। सो त्यतापट्टि बेगनास ताल पर्छ अनि त्यो सबै चाहिँ बेगनास तालको बाफ हो। अहिले त्यहाँ कसरी हेर्नुपर्छ दामी। त्यतापट्टि फुटबल ग्राउन्ड पनि रहेछ। Oh yeah, finally we are here at Begnas Tal. यो डुङ्गा पनि रहेछ त, त्यहाँ हिमाल पनि देखिँदो रहेछ दामी। सही हो। क्या बवाल बवाल ठाउँ छ है पोखरामा चाहिँ, यस्तो हेर्नु पो मजा आउँछ त। त्यहाँ माछा निकाल्दैछ जस्तो लाग्यो। अरूभन्दा पनि हात ठिराइरहेको क्या लिटरली यार, यस्तो जाडो छ। जाडोको त कुरै नगरौँ यतापट्टि, तर it's worth it, किनभने भ्यू चाहिँ दामी छ क्या, एकदम बब्बाल हेर्न लायकको छ सबै कुरा यहाँ। क्या ठुलो माछा क्या।
कसरी हो त्यो एउटा सिँगैको?
ओ हेर त क्या ठुलो, एक हातभन्दा पनि ठुलो रहेछ यार माछा त। एट, मेरो हातभन्दा पनि ठुलो छ माछा त। अति चिसो भइरहेको थियो यार हात, तालको पनि क्या अलि तातो हुँदो रहेछ भने। ओ my God, चिसो भइरहेको थियो हात, बल्ल आनन्द तातो भयो। ठिक भयो यार, हात ठिराएको पनि। कस्तो बाफिया छ यार, खै त दह्रो बाफिया छ ताल पुरा। ओ भाइ यार। टाइम ल्याप्स पनि लियो बबाल, तर ट्राइपोड लिएर आइनँ कि नभए पुरा तालकोदेखि लिएर यसरी टाइम ल्याप्स दामी आउँथ्यो। बटल चाहिँ दामी नै छ। एन्ड बेगनास ताल पनि दामी भएन, अलिक त झन् बबालै भइहाल्यो। क्या बाफिरहेको क्या यो, तिमीहरूले देख्न सक्छ यार, दह्रो बाफिरहेको छ, कस्तो दामी आएको क्या तर। ऊ that view यार। बेगनास पनि घुमियो, सो बेगनासको अहिलेको लागि यसो हेराइ पनि सक्यो। अब घर गइन्छ अनि खानासाना खाएर निस्किन्छ। जस्ट हिजो आएको, आजै जानुपर्ने छ। सो हिजो आएको आजै जानुपर्ने छ because धेरै टाइम छैन, मेरो पर्सिबाट एक्जाम पनि छ, फेरि एक्जाम पछि टुर छ क्या, त्यसमा पोखरा पनि एड भएछ होइन, जस फेरि पनि आइन्छ। अब चाहिँ हाम्रो जाने बेला भइसकेको छ, पोखरामा टाइम पनि सक्यो, अब एकैचोटि टुरमा हुन्छ। Bye bye uncle, bye Rimcha. अनि गाडी पनि आइसक्यो होइन, सब गाडीमा बस्छौँ पहिला। खोलौँ खोलौँ यता। अब गाइस अब हामी जान लाग्यो होइन, सुन्तला खाँदै। सो अहिले एकछिनतिर फेरि भ्लग गरौँला होइन, जस्ट अपडेट थियो जान लागेको भनेर। पोखरा पनि घुम्यो, फेवाताल बेगनास ताल पनि घुम्यो, लेक साइड यसो हल्का घुम्यो, डेभिस फल जानु मन थियो अब त्यो जानु पाइएन होइन। अनि यसो त्यो के अरे सारङको डाँडाको साइडमा पनि गइयो, साइडमा मात्रै फेरि त्यहाँ चाहिँ गइएन। एन्ड अझै पनि भ्यू चाहिँ दामी नै देखिरहेको छ यार। I don't if you can see or not, but yeah दामी छ।
When you are adult but still a child, तलमाथि गर्न क्या मजा आउँछ यार विन्डो सिल्ड। आहा।
ताजा ताजा सुन्तला आयो गाइस, ताजा ताजा सुन्तला, चिसो चिसो हल्का दामी। आबु खैरेनी भन्दा अलि यता कता रे मुगलिन, लगभग मुगलिन भन्दा अझै उताबाट जाम भएको यहाँसम्म जाम छ। हामी मुगलिनभन्दा धेरै यतापट्टि आइसकेका छौँ, तर कस्तो जाम भइरहेछ अझै पनि यार। उता केबल कार देखिने बेला भइसक्यो, बा यत्रो लामो जाम छ यार। Evening that day. So little update guys होइन, आज न्यु इयर इभ, त्यही भएर म यता बसन्तपुरतिर आएको छु हल्का यसो नाइट फोटोग्राफीहरू हान्न होइन। एन्ड then after यसो बवाल रमाइलो रहेछ के, जस टुरिस्ट प्लेस हो होइन, त्यसैले रमाइलो भइहाल्छ नि। सो नेपाल एयरलाइन कर्पोरेसनले पनि भिजिट नेपाल 2020लाई प्रमोट गर्नको लागि त्यसको बोर्डमाथि चाहिँ अर्को बोर्ड थप्न लागेको छ। हामी ठमेलतिर जाँदैछौँ एन्ड अब हेरौँ के के हुन्छ त्यतातिर है। बाँकी नै छ अझ रमाइलो हेर्न त, जतातता रमाइलो देखिन्छ त्यतातिर हिँड्दिहाल्ने हो क्या। Happy new year 2020, welcome to Thamel भनेको छ guys. So let's go enjoy that awesomeness, enjoy the रमाइलो होइन त, त्यही भन्ने। अब कन्सर्ट भइरहेको रहेछ यार गाइज यता, यहाँ पनि visit Nepal 2020।
Hello and namaste everyone. We are the band named Sritara. We would like to welcome you all and wish you Happy New Year 2020. To start, I would like to introduce my band members. We have Sri Ratna Maharjan in effects, Sujina Bhattacharya in Sarangi, myself Sarda Dongol, Vicky Maharjan in Dhime, Rojina Maharjan in flute. Thank you.
The program is going lit होइन, एकदम बवाल गइरहेछ। सो गाइस अब न्यु इयर इभ पनि हल्का केही रमाइलो हेर्न पाइयो होइन, अझै कन्सर्ट त चलिरहेको छ, बट हामी चाहिँ घर जाँदैछौँ because प्यारेन्ट्सले मलाई धेरै बस्नु दिनु भएन होइन, that's a problem. तर पनि दामी रमाइलो भयो होइन। पोखराबाट आउने बित्तिकै झ्याप्प लाएर ठमेल स्ट्रिट फेस्टिभल हेर्न पाइयो, ट्राइपोड पनि लिएर आएको थिएँ, हल्का फुल्का भिडियोहरू पनि खिचेँ, त्यही हो, हेरिहाल्नुभयो होला होइन। सो अहिले बाटोमा धेरै केही पनि बोल्दैन, सिधै घर गएपछि भनौँ होला। बट या आजको दिन चाहिँ एकदम बब्बाल तोप गयो क्या। यस्तो कुनै होइन फेस्टिभल अथवा यस्तो कुनै कन्सर्ट चाहिँ होइन मैले फर्स्ट टाइम अटेन्ड गरिरहेको होइन। सो एकदम बबाल गयो, एकदम दामी थियो होइन। मेरो 2019 चाहिँ केही रमाइलोसँग इन्ड भयो 2019। सो अब 2020मा चाहिँ एकदम दामी कुरा गर्नु छ होइन, because 2019 ठिकै भयो, अब 2020 चाहिँ एकदम बबाल माइलस्टोनहरू अचिभ गर्नु छ। एन्डिङ चाहिँ अब पोखरा पहिलो कुरो गयो होइन, एन्ड then after आएपछि यता ठमेल स्ट्रिट फेस्टिभल पनि हामीले इन्काउन्टर गरियो। बबाल रमाइलो दह्रो डिजे आएको थियो होइन। सो यस, तर अनफर्चुनेटली चाँडो जानुपर्ने भयो। That's very unfortunate, but next year it will be bang. Next year चाहिँ म होइन पोखरा लेक साइडको मनाउँछु सोचिरहेको छु क्या, because त्यहाँको पनि हेर्न मन छ कस्तो छ भनेर।
Keep loving है।
Yeah guys, keep loving. ओ, यतापट्टि चाहिँ भिजिट नेपाल 2020को लोगो रहेछ है, लाइक चामलले बनाएको रहेछ होइन यो logo. That's pretty awesome, that's very very awesome, very creative. Yeah, दामी छ जस।
एन्ड म घरमा आएर पनि होइन खाना खाइसकेँ। It's currently 11:40 right now, and भर्खरै खाना खाएर हात खुट्टा धोएको बा यस्तो चिसो पानी रहेछ, हात यस्तो ठिरायो। सो पिसी खोलिरहेको छु। अब आजको भएभरको फोटोज भिडियोजहरू होइन सबै त्यहाँ इम्पोर्ट गर्नु छ एन्ड काम सुरु गरिहाल्नुपर्छ क्या। अझै दुईवटा भ्लग बाँकी नै छ एडिट गर्ने, एउटा हल्का थोरै बाँकी छ, एउटा चाहिँ फुल भ्लग एडिट गर्नु बाँकी नै छ। एन्ड त्यसपछि बल्ल यो गर्छु म। एन्ड कि जनवरीकै खै कति बेला आउँछ, आउन चाहिँ आउँछ तर अलि ढिलो आउँछ। र अहिले चाहिँ 11:40 भइसकेको रहेछ। सो गाइस, ट्याक्कै 12 बजे चाहिँ as you can see. So happy new year to everybody. I know यो भिडियो एकदम लेट आउँछ, तर पनि यस आज मेरो लागि चाहिँ ह्याप्पी न्यु इयर हो। सो एभ्रीबडी, सबैजनालाई happy new year. May your next year go very very indeed very perfect, किनभने मेरो पनि 2020को गोल एकदम पर्फेक्ट जानु छ होइन, एकदम बबाल रैला मचाउनु छ। सो एन्ड then after भोलिबाट एक्जाम छ, यानि कि आज 1 जनवरी भइहाल्यो, भोलि 2 जनवरी। सो भोलिबाट एक्जाम्स पनि छ, बट म छु यता पिसी चलाउँदै घुम्दै होइन। सो जे होस् 2020मा बबाल गर्नुपर्छ। Bye bye, see you in the next vlog or next stream, जे भयो नि, see you in the next video. Bye bye.